म राजकुमार थापाको फ्यान हो ल। गाइस ल।
साली पछि लाग्नु पनि ठाँ, सालो पछि लाएर उल्का छ मेरो चाहिँ।
उल्टो।
गुनेको घर कता हो?
हाम्रो गुणे घर यहाँ पर।
हजुर। फाइनल्ली हामी चाहिँ घरबाट आज चाहिँ कहाँ भन्दाखेरि आज चाहिँ हाम्रो Kavre. Welcome to RR Rabi vlog channel. आज हामी काभ्रे जाँदैछौँ। हेरौँ हाम्रो बाटो त फेरि गजब छ नि त, यहाँ बाटोको हालत हेरौँ भने त पागल हुन्छ मान्छेहरू। यहाँको नेताहरू एकदमै राम्रो भएर यस्तो पानी जम्छ, हाम्रो स्विमिङ पुल जस्तो छ त। अनि कपडा चेन्ज फेरि, अब यो कपडा कस्तो देखिन्छ। हामी चाहिँ एकैछिन यहाँ मर्मत गर्दैछौँ बाइकलाई। अब चाहिँ हामी यहाँबाट हिँड्यौँ। अहिले चाहिँ ठ्याक्कै कति भयो भन्दाखेरि चाहिँ 1:50 भयो। अहिले चाहिँ हामी सानो मन्दिरनिर छौँ। हेरौँ आज तपाईँहरूलाई मैले कस्तो कस्तो दृश्यहरू चाहिँ देखाउन पाउँछु त है। टक्क लाएर ल दाइको ससुराली सालीहरू त छैन, हेरौँ गाउँको सालीहरू भए पनि यसो पठाइदिनु पऱ्यो रे क्या, मजाक गरिदिएको। कस्तो लाग्यो तपाईँहरूलाई मेरो मजाक? राम्रो लाग्यो? गतिलो लाग्यो? कस्तो लाग्यो?
काठमाडौँको जाम कहिले जाला घाम भने जस्तै गरी हामी चाहिँ काठमाडौँको जाममा परियो। खासमा फेरि जाम पनि यति जाम होइन, यो न्यु रोडको बाटो नै यस्तै क्या जामहरू त। यत्रो बिल्डिङ मलाई दिए भए त। हामी चाहिँ यहाँ घर बनाउन कुदिरहेका छौँ, मान्छेहरू चाहिँ घर बनाएर मर्मत केही छैन, यत्तिकै छोडायो बिल्डिङ त्यही नि होइन, घर मात्र हो र यत्रो कम बवाल छ हेर। हाम्रो चाहिँ भाग्य नभाग्य, मलाई भए म यस्तो दामी बनाउँथेँ यो है। यहाँ त मेरो त के के सपना चुटिन्थ्यो होला। बाटो हेरेर यस्तो छ, एम्बुलेन्सलाई शुद्ध बाटो छैन, यस्तो कबाडी मान्छेहरू, सरकार काम छैन यार। अहिले चाहिँ हामी सेल्फी डाँडा कटियो अनि रमाइलो तरिकामा दाजुभाइ फेरि बाइकमा सर रमाइलो भयो जे होस्।
यहाँ त भान्सा रहेछ त्यो। सुरुवाल भेजा छ कि त्यो ओछ्याउको भेजा छ? सूची भएछ ओछ्याएको भेजा छ त्यो।
हामी चाहिँ अहिले भकुन्ने बेसी फाइनली ल यस्तो छ यार, हालत त गम्भीरै छ त, फोहोरै फोहोर छ। यहाँ छ। अनि हामी चाहिँ यहाँ सामान किन्यो अनि खाजासाजा खाइयो। साली थियो, सालीसँग अरू साथीहरू पनि थियो। अनि भिडियो भएन खासै, रमाइलो भएन, तर ठिक छ। अब हामी जाँदैछौँ। अब हामी यता माथि गाउँ रे, यता कता जोर सल्लाह भनेको छ यार, दिमाग खराब। अब नानीको गाउँ आइपुग्यो, तर यस्तो सालीको गाउँ भनौँ न, घर चाहिँ यो रहेछ। सालीको घर यस्तो छ। कतातिर यिनीहरू बाइक, हिरो बाइक ठुङ ठुङ ठ्याक्क हान्दै हानिहाल्छ नि। ल अनि यहाँ सालीको घर आइपुग्यो। अनि यस्तो छ सालीको घर चाहिँ, बिचको रमाइलो तरिका।
सालीको घर रे बारीमा पुगेको।
हेलो सालीज्यू, यता हेर्नुहोस्, उहाँ चाहिँ नानी साली हुनुहुन्छ यता। हजुरको नाम परिचय दिउँ प्लिज।
धन्यवाद।
धन्यवाद। तर गजब रमाइलो छ यार। तर हाम्रो ठाउँतिर चाहिँ घाम लागेको छैन, यहाँ चाहिँ घाम लागिरहेको रहेछ। यो सूर्य ठाउँ हो, ऊ माओवादी हो यता।
माओवादी। कसले देखाइदियो र?
होइन, यता यता नि स्वतन्त्रले नै हो।
ए घन्टी नै हो, नत्र हामी यतैबाट फर्किन्यौँ भने।
उता त महाभारतमा त।
ल हाम्रो सालीको घर यस्तो छ। यता हाम्रो अर्को साली, हाम्रो काली साली। हेलो हेलो हेलो, के छ बाख्रा। अनि चाहिँ एउटा दुइटा तिनवटा तिनवटा चारवटा, चारवटा उता छ एउटा यहाँनिर चारवटा। गजब छ ल, रमाइलो रहेछ ल। हाम्रो घाँसको बारी आयो ल, घाँसको बारी।
को को तपाईँको? मेरो पो मम्मी त तपाईँको कान्छीको
तिम्रो मम्मी हो, हाम्रो चाहिँ के हो?
फुपू सासु भन्ने।
त्यो तिम्रो मम्मी के
ऊ चाहिँ मेरो साली हो र अनि यहाँ हामी पुरै जिस्किँदै बसिरहेछ।
मेरो मम्मी। अँ, मम्मी हेर्नु न, भिनाजु के के भन्नु लाग्छ, हिँड हिँड, मैले बाटो चिनेको छैन भन्नु लाग्छ।
हामीलाई अल्लो पत्र पार्ने भइसक्यो नि यिनले, अनि जाऊँ भनेको
मामा घर जान अरे।
आएकै छैन, आएकै छैन।
रोटेमा घर छ, यहाँसम्म मैले ल्याइदिइहालेँ भने भरे आउँछु क्या। मेरो अङ्कलको छोरी सुशीलालाई फोन गरिरहँदो रहेछ, मेसेज गरेर।
सुशीला भनेको
मेरो अङ्कलको छोरी भन्दैछु
ए
इन्डियामा नि मलाई को सुशीलै पो हो।
सुशीला त एउटा किन चाहिँ यस्तो गर्यो होला।
ओ my God, यो भैँसी दोको भिडियो बनाउनु भने पाएन। अब हामीलाई हतार भइसक्यो। यो ठाउँको नाम चाहिँ के हो थाहा छैन।
गाउँको बाटो चाहिँ यस्तो छ, टक्क लाएर अब हामी जाँदैछौँ कान्छो ससुरा घर। नाम चाहिँ गुने रे। अब गुनेको घर कता भनेर सोध्दै हिँड्नुपर्छ पुरै। गुनेको घर कता भनेर सोधौँ न। यता गुनेको घर कता हो?
हाम्रो बुढे घर यहाँ पर गएर जाने अनि उयो यही रुख बन यहीँ छ भित्र माथिल्लोपट्टि ढलान घर छ है फेरि।
हजुर। ए हस्, ओके ल।
माथिल्लोपट्टि छ, ऊ पर गएर गएपछि यता आउने बाटो छ।
ए हस्, धन्यवाद बा।
अनि त्यहाँ देखिन्छ।
बुढाहरू मुतेर चाहिँ मुतेर क्या बुढा चाहिँ। ओइ बिस्तारै यो बाटो खतम छ। टकन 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 टकन।
यही हो ल दाइको ससुराली गाउँ। ल फाइनली आइपुग्यो ल। टुङ टुङ डिस ट्यान ट्याड्याउ। रमाइलो भइरहेछ। उहाँ हुनुहुन्छ हाम्रो भाउजू श्री। के छ तपाईँको हलचल, सन्चै हुनुहुन्छ? हाम्रो दोस्त सालो केटोको साथी, अनि ऊ चाहिँ सालो हो। अनि
होइन पर्दैन कान्छ।
भनेपछि 3 2 1 गो। हाम्रो उहाँको गुरुजी हुनुहुन्छ, उहाँलाई के अप्ठ्यारो लाग्यो सबै त्यहाँ के के हुने। हामी यसलाई हेर्न आएको घरबाट। हेलो, यता हेरौँ के छ, चिनिन्छ? कत्रो आँखा पल्टायो, आँखै ठुलो हुने भयो यसको त। उहाँ चाहिँ हाम्रो भाउजू हुनुहुन्छ,
त्यहाँ मेरो छोराले जे नि भने त्यो आँखा ठुलो के ठुलो भन्यो।
अस्मिताजी। ल म चाहिँ यता छु। आम्बा आम्बा यसले हेर्छ क्या, ओ भइगएर हेरिदिन्छ। के छ हौ त्यो नाम के हो?
एलेक्स भन न।
एलेक्स। के राख्दै हो नाम पनि एलेक्स।
मेरो नामबाट ए बनाउँछ एलेक्स।
हेलो हेलो, केबाट आउँछ अरे भन्नु फेरि?
एबाट त्यहीबाट अस्मिता अनि एलेक्स।
ल ठिक छ। ल एलेक्स त एलेक्स सार्की हो यता।
सिधै एउटा मात्रै तपाईँ चाहिँ बाहुन
एलेक्स रोक्का। ल बाउलाई चिनिस्?
चिनेर हो कहाँ मानेको
तेरो बाउलाई चिनिस् भने तेरो बाउ सुन्दा चाहिँ नराम्रो लाग्ला, हुने चाहिँ यसकै बाउ।
म चाहिँ अङ्कल हो।
हेलो
त्यो मोबाइल दिएर बत्तीमा हेरिराखेँ, त्यसले नदेख्नु त आँखामा बत्ती मात्रै एक्लै हेर्छ कि हेर्छ
हेलो, ल अब बत्ती निभाइदियो, अब के हेर्छस्? अनि हेर्छ। हेलो
हेर त हेर्छ कि आँखामा त्यसले यहाँ मात्रै हेरेर यहाँ बत्ती।
कुटुङ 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 कुटुङ। ल हार्दा ससुराले मान्छे मोबाइल हेरेर मात्र बसिरहेको छ, उता सासूसँग गफ गरेर छैन, यता मोबाइल हेरेर। म चाहिँ चिया खाएर भर्खरै सकेँ गाइज होइन, भर्खरै चिया भर्खरै सकेँ। ससुराली मान्छे यसरी बस्न आएको, गफसफ गर्ने अहिले यहाँ बस्ने हो आनन्दले, रमाइलो छ। हुनुहुन्छ हाम्रो सालीज्यू, अनि उहाँको नाम चाहिँ के हो?
शर्मिला, शर्मिला वाइबा टिक वाइबा,
के हो रे?
शर्मिला वाइबा टिक वाइबा।
डाटा छैन भाइ।
ठिकै भयो।
छ।
उहाँ चाहिँ हाम्रो शर्मिलाजी, खासमा भनेर नानी पनि भन्दो रहेछ, म चाहिँ नानी नै भन्छु तर नाम चाहिँ शर्मिला।
होइन, म चाहिँ सानी भन्छु।
तिमी सानी हो? तिम्रो सानी कसरी भयो?
मेरो सानी, मेरो सानी होइन, मेरो बहिनी भएर।
फुपूको छोरीलाई जे भन्दा नि कोही गर्नु मर्न।
बहिनी बहिनी भन अरे।
अनि फेरि म भाइरल भयो। है,
तर भाइरल त तिमी भाइरल हो।
म राजकुमार मथापाको फ्यान हो नि त।
राजकुमार एमआरबी नि?
एमआरबी ठिकै लाग्छ।
नेपालको टप भ्लगरको नाम भन।
एमआरबी त्यही त हो नि। अनि सेकेन्डमा राजकुमार मथापा।
सेकेन्ड? रमाइरहेको छ नि आज है।
ल नि त मम्मी चप्पल है।
हेलो हेलो, के छ, किन रमाएको हो? कुचु कुचु आज रमाएर उल्कै छ। हेलो सानो मान्छे, के छ के छ कराइरहेको थिएँ एक्लै भएपछि। Bye bye.
Tata, see you, see you.
चाहिँ बाहिर आगो ताप्दैछ आनन्दमा। हाम्रो यहाँ
Guys, my जुत्ता is
हाम्रो सालो केटो फेरि यहाँ पछि लाएर उल्का छन् फेरि।
अनि अब साली लिन जाँदा साली लिन जाँदा उयो बाइक गाइस ल
अब साली पछि लाग्नु पनि ठाँ, सालो पछि लाएर उल्का छ। मेरो चाहिँ यहाँ उल्टो भइरहेछ।
है, उल्टो भइरहेछ भने
अब के गर्ने गाइस है, आगोले नै उल्का। अस्ति आगोले सताए बर्थडेको दिन छ, अब फेरि यता अब सालोले सताएर सालीले सताएर। मेरो भाग्यमा छैन योपालि बिहे भन्ने चिज। के के हो, साली मिलाइदिने हो, गाउँतिरको साली भए चल्छ।
है। अब है जाने ल जाउँ न त बिहेमा।
घरमा त छैन। बिहेमा कहिले? अहिले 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 साँच्ची हो?
मेरो साथी, मेरो साथीको बाटामा।
निकाल्न भ्याएन, एउटा हातले झोला समातेर
हातै निकाल्नु भएन कि मोबाइल निकाल्नु भएन? होइन के भिनाजुले एकचोटि त्यो बाइक उडाएको देख्दा त मेरो कम्मर
फोटो खिचेर चाहिँ अलि हाल्न मिल्दैन हेर्नु।
होइन। हामी चाहिँ बिहे घरमा फाइनल्ली।
हो भर्खर आउँदै हो, आउँदै हो। हामी त ढिला भयो है, टाढोबाटको खोइ त्यो केटी जानु लाग्यो।
अनि मेरो हातमा पाएको भयो।
घर गएर जाऊ ल, आउनु खानु जाउँ।
चिनेको चाहिँ छैन हामी, तर हिँड्दैछौँ बेघरमा। को को भाँडा माझ्ने सिस्टम यता चल्दैछ, यता खाना खाँदैछ। हामीसँग आउने दुईजना हाम्रो बहिनीहरू चाहिँ खाना खान लागेछन्, अनि हामी सालो केटो र म चाहिँ माथितिर।
भिनाजु है, भिनाजुलाई अब मेरो साली नानी लिन जाँदा बाइक लिएर भने नमानेन भिनाजुले है।
अनि कहाँ मारिहाल्छ नि, त्यही भएर डान्स चल्दैछ।
लिएर भने होइन त।
काभ्रेली डान्स डान्स हेर यहाँ, ठट्टा ठट्टा कने लाग पालु जिलाली पफ लागे।
जुम गरेर हेऱ्यो न त्यसमा, यसको चाहिँ जुम गरेर हेऱ्यो न।
जुम जुमै छ क्या।
होइन भ्याएछ भनेर होइन। त्यस्तो मजै आएन है अहिले, सोचे जस्तो रमाइलो भन्दा भने लोके मुजी दाइसँग हिँड्छ, आइसक्रिम लिएर लाग्यो भने तर आइसक्रिम खानु मरेको चाहिँ होइन कि हामी भने जो होइन साथीले आजकल मुजी लोके दाजुहरूसँग कस्तो हुन्छ। ओए सङ्गमे
के हो रे
जुम गरेर खिच्ने झन् जुम गरौँ,
हाम्रो,
त्यसको भाइलाई बोलाउँ कस्तो छ
के हो यो डान्स?
काभ्रे सन्धि डान्स पालामा के
चकाचक लागे लु कमरिया खाखा कमरिया।
अब कमी भयो त्यसमा चाहिँ।
म पऱ्यो भने त त्यो बुढी मान्छेसँग के डान्स गर्ने अझ।
ओ यो बाइक चलाउला नि भयो त, तर के गर्ने ठुलो मान्छेहरू। ओ मैले भनेको त्यो ढोकामा बसेँ।
फाइनली गाइस नाचेर अनि घुमेर आयो।
धन्नै घुमाउन गइएको है। के भयो भन्दाखेरि खासमा नाचिरहेको नाचिरहेको मुवालै नानीले खोसेर राखिदियो। अनि त्यसपछि चाबी पनि त्यतै राखिदिइहाल्यो, बाइकको चाबी। मैले बाबासँग मागेको थिएँ चाबी। अनि जे होस् रमाइलो भयो। यसो एकछिन उफ्रिदिएको त मजाले नाच्छन्, अनि म नाच्न गएपछि सबै साइड लाएर हेर्न मात्र खोज्छन्। अनि मैले उनीहरूसँग हल्का हल्का नाचेको। तर यहाँ आउन, त्यो केटीको कुरै यहाँ आउन, एक कुरा सेयर गरौँ न।
को है
एउटा केटी थियो, त्यो व्हाइट व्हाइट जस्तै त्यस्तै त्यस्तै थियो होला है, कि कस्तो थियो, ब्ल्याक थियो होइन।
को
त्यो एउटा आमा छोरी के दा
ए
आएको, म नाचेको ठाउँमा मात्र आउनु खोज्ने क्या। केटीहरू चाहिँ गुड मर्निङ, निद्रा पुगे जस्तो छ।
ल ल
अब हाम्रो मेरो चाहिँ निद्रा पुगेन, यहाँ कान्छा आउन यता यार थ्यात।
ल ल
अनि गजब रमाइलो भयो, जस इनफ पुग्यो, रमाइलो पनि भयो।
हस्
जस अझ अझ धेरै बेर बस्न मन थियो, तर यता गुड मर्निङ भइसक्यो, कल गरे गरेँ। हाम्रो चाहिँ गुड नाइट हुँदै बाँकी छ। अब म 1 घन्टा एडिट गर्छु, अनि त्यसपछि नानीहरू त गयो उतै छ नाचिरह।
खोइ नानीहरू आएन?
त्यसैले गर्दा त ढिला भयो, नानीले गर्दा ढिला भयो। तर खैर के छैन, एकदम बवाल भयो, रमाइलो भएर। अनि त्यहाँबाट जस बुढी आन्टीहरूले पनि तान्ने, अनि केटाहरू पनि तान्ने, केटीहरू पनि तान्ने, सबै तान्ने तान्ने, म चाहिँ नतान्ने। ठिकै थियो, रमाइलो भयो। जस आयो हजुरहरूलाई के कस्तो लाग्यो? यो चाहिँ त्यस्तो राम्रो छैन, भोलि म एकदम राम्रो भ्लग खिच्छु। यो चाहिँ अब तिनजना सुत्न लाग्यौँ, यो हाटमा नहट्ने भयो दाइलाई उठाएर। अनि हामी चाहिँ यहाँ अब तिनजना सुत्दै, सालो केटो म भाउजूलाई उठाएँ। अब छोरो उठ्न बाँकी। ओइ उठ, ओइ दाउरा छोरो उठ।
राउडे।
ल अब यसलाई उठाउने टक्क लाएर। बाई बाई एभ्रिवान। अब चाहिँ म एडिट गर्छु, के कस्तो लाग्यो आयो हजुरहरूलाई राम्रै लाग्नु पऱ्यो होइन, नलाएर हुन्छ। Like comment share subscribe, bye bye.